आजको यो कार्यक्रमको चिफ गेस्ट नै तपाईँहरू हुनुहुन्छ। तपाईँहरूको सपोर्ट बिना अगाडि बढ्न गाह्रो। चलचित्र के का लागि बन्छ भन्दा मनोरञ्जन दर्शकका लागि।
वास्तविक जीवनको प्रेम सङ्घर्षमा आधारित चलचित्र बोबीको पहिलो गीत सार्वजनिक भएको छ। काठमाडौँमा सोमबार पत्रकार सम्मेलन गर्दै चलचित्रको गीत सार्वजनिक गरिएको हो। आँखाको नानी बोलको उक्त गीतमा राजेश पायल राई र दिपा लामाको स्वर रहेको छ भने गीतमा बसन्त सापकोटाले सङ्गीत भरेका छन्। गीतमा नर्वेको सुन्दर दृश्यहरू देख्न सकिन्छ भने गीतलाई कविराज गहतराजले कोरियोग्राफी गरेका हुन्। मिलन चाम्सद्वारा निर्देशित र निर्मित यो चलचित्रको कथा चलचित्रका नायक नायिकाको रियल स्टोरी हो। चलचित्रको पटकथा नरेश भट्टराई र गिरिराज घिमिरेको हो। कार्यक्रममा बोल्दै नायिका कविता गुरुङले नर्वेमा केही हप्ता अगाडि भएको प्रिमियरमा आफूले चलचित्र हेर्दा मनबाट नभएर दिमागबाट कहीँ कतै त्रुटि भएको छ कि भनेर हेरेको र त्यसरी आफूले आफूलाई पर्दामा हेर्दा इमोसनल नभएको बताइन्। उनले भनिन्, अब नेपालको प्रिमियरलाई मनबाट हेर्छु।
मलाई त्यो फर्स्ट टाइम हाम्रो जब प्रेस मिट भएको थियो मुभीको अनाउन्समेन्टको, त्यो दिनको याद आयो। त्यो दिनमा मैले तपाईँहरू सबैजना र तपाईँहरूको क्यामरालाई फेस गरेको थिएँ। त्यतिखेर म एकदम डराइरहेको थिएँ, नर्भस थिएँ, मुटु ढुकढुक गरिरहेको थिएँ। अहिले पनि एक्ज्याक्टली सेम त्यस्तै भएको छ। कति धेरै कुरा भन्नु छ जस्तो लागिरहेको छ, तर अलिकति नर्भसको कारणले भन्न सक्दिनँ होला। तर म I will try. तपाईँहरू सबैजनालाई एकचोटि फेरि हेर्न देख्न पाउँदाखेरि चाहिँ पुरानो साथी भेटेको जस्तो, आफन्त भेटेको जस्तो फिल भयो। It's really good to see you all. अनि आज अब हाम्रो गीत तपाईँहरूले हेर्नुभयो, सायद राम्रो लाग्यो होला। आज सायद मैले सम्झिनु पर्ने चाहिँ मेन कविलाई मैले एकदम मिस गरिरहेको छु आज, जो कविले हाम्रो कछुवा जसरी हिँडेर भयो नि त्यत्रो पहाड उसले चढेर गरेको थियो। डिओपी नवराज कृष्ण दाई, तपाईँ अहिले बम्बईमा हुनुहुन्छ, मिस गरिरहेको छु। तपाईँले पनि एकदमै मेहनत गर्नुभएको छ यो मुभीमा। अनि गिरी पनि कविसँगै छ। सबभन्दा बढ्ता चाहिँ मैले उमेशलाई मिस गरिरहेको छु, मिस मात्रै गरिरहेको छु। अनि अर्को कुरा, मैले कहिले पनि लाइफमा सोचेको थिइनँ कि राजेश पाल राई दाईले गाउनुभएको गीतमा उमेश र मैले रोमान्स गर्छौँ या यस्तो केही हुन्छ भनेर। उहाँलाई पहिलादेखि टिभीमा होइन उमा हेरिरहेको सुनिरहेको, अहिले उहाँको गीतमा रोमान्स गर्ने एक्ट गर्ने मौका पाएँ। Thank you so much दाई, हजुरको त्यो स्वरलाई त्यो गीतलाई हामीले न्याय दिन सकेनौँ होला, तर we try. अनि र दिपा बहिनी, thank you so much. तपाईँको स्वर मलाई वीर विक्रमको सारे सारेबाट म तपाईँको फ्यान भएको थिएँ, अहिले आफै त्यो तपाईँको स्वरमा नाच्न गाउन पाएँ। Thank you so much. अनि बसन्त दाई, हजुरलाई पनि thank you so much, यति राम्रो गीत बनाइदिनु भयो। फर्स्टमा सुन्दा मन परेको थिएन, अनि दाईसँग रिसाएको थिएँ, दाई यस्तो गीत हुँदैन यो भनेको थिएँ। अनि त्यो गीतलाई चाहिँ सुन्नलाई मन चाहिँदो रहेछ। सो मैले एकदम मनले सुने, त्यो मैले नै उमेशलाई भनेको जस्तो उहाँले कति राम्रोसँग लेखिदिनु भएको छ। सुन्दै जाँदा एकदमै मन पर्यो है दाइ। सो अहिले चाहिँ म अहिले आएको यति नै हो, पछि आयो भने अरू कुरा भन्छु। Thank you so much everyone.
चलचित्रमा कविता र उमेशका अलावा विजय लामा, रुबी राणा शाह, देशभक्त खनाल, रश्मि भट्ट, सुरवीर पण्डित, रवि गिरी, बलदीप राई, शिशिर राणा, बादल भट्ट, पूर्णिमा लामा र एलियस थापा रहेका छन्। चलचित्र असार 29बाट प्रदर्शनमा आउनेछ।
बोबी हामी सुटिङ गर्न जाँदाखेरि लगभग समर सिद्धिन लागेको थियो, तथापि अँधेरो भन्ने चाहिँ नर्वेमा हुँदैन थियो। राति हामी 12 बजीसम्म काम गर्थ्यौँ। एकदमै त्यहाँ सिनहरू पनि खिच्नुपर्ने थियो, प्लस गीत पनि खिच्नुपर्ने थियो। र लाइफमा सुटिङमा एकदमै धेरै दुःख हुन्छ, तर त्यो दुःखमध्येको एकदमै झनै दुःख यो बोबीको गीत खिच्दाखेरि, किनकि मलाई बोबीमा गीत मार्फत बोबीको रमणीय दृश्य खिच्न एकदमै पहिलादेखि नै उत्सुकता थियो। त्यसै पनि अलिकति गीतमा म बढी नै अलिकति फोकस हुन्छु, एज अ म्युजिक भिडियो डिरेक्टरबाट इस्टाब्लिस भएकोले गर्दाखेरि अलिकति म बढी अलिकति टाइम दिन्छु। त्यो हिसाबले एउटा एकदमै बिर्सन नसकिने चाहिँ हामी झन्डै लगभग 3 घन्टा डाँडा चढेर जानुपर्ने थियो, जेन्टर बोकेर लानुपर्ने थियो 3 घन्टासम्म। यो टिममा हाम्रो नरेश सरकार पनि हुनुहुन्थ्यो। अब त्यो जेन्टर बोक्न कसैले मानेन, सबै क्यामेरा अरू इक्विपमेन्टहरू थियो, तर मैले के गरेँ भने जेन्टर लाने नै माथि गइसके पछाडि के हुन्छ हुन्छ भन्ने भयो, किन बाटो एकदमै अप्ठ्यारो थियो, हिमाल चढ्न पर्ने। अनि सबैभन्दा पहिला भोलिन्टियर चाहिँ हाम्रै नरेश सरकार निस्किनु भयो जेन्डर बोक्नलाई, तर उहाँले 100 मिटरभन्दा बढी बोक्नु भयो, सबैलाई फुर्काए, सबैले बोक्नुपर्छ भनेर। त्यस पछाडि उहाँ छोडेर भाग्नु भएको, भाग्या भागे अगाडि भाग्या भागे, तर उहाँले लेन्सको बक्स बोक्नु भएको थियो, त्यो पनि निकै गाह्रो थियो। हामी झन्डै 3 घन्टासम्म लगातार हिमाल एउटा डाँडा, दुईवटा डाँडा, तिनवटा डाँडा गर्दै जम्मा 9वटा डाँडा पार गरेर जेन्टर बोकेर लग्यौँ। त्यस पछाडि मेरो सिनेमेटोग्राफर डिओपी नवराज कृष्ण थापा अलिकति गाह्रो पर्दै गइसके पछाडि सायद अक्सिजनको कमी भनौँ अथवा अब धेरै थाक्यो पनि गलियो पनि, अब मलाई एकदमै गाह्रो भयो, सर म सायद बाँच्दिनँ होला, म बाँचिनँ भनेदेखिलाई, म मरिगएँ भनेदेखिलाई मेरो घरमा खबर पठाइदिनु भनिसके पछाडि चाहिँ म अत्तालिएँ भित्र चाहिँ, किनभने म टिम लिडर भएकोले गर्दाखेरि मेरो चाहिँ के हो भने प्रिन्सिपल खालि अरूलाई चाहिँ मोटिभेट गरेर चाहिँ यो चाहिँ अपर्च्युनिटी हो, यो अपर्च्युनिटी कहिले पनि पाइँदैन, भोलिको दिनमा हामी यो ठाउँमा आइन्छ आइँदैन, यो आजै मात्र सीमित छ, भोलि गएर गर्छु भनेर पनि पाउँदैन। सो अपर्च्युनिटी भन्दै सबैलाई उल्काउँदै लगिरहेको थिएँ, कफी खुवाइरहेको थिएँ, चक्लेट खुवाइरहेको थिएँ, तर भित्रभित्र चाहिँ मलाई पनि गाह्रो परेको थियो क्या त्यो कुरा, किनभने म अब लिडर भइसके पछाडि मलाई गाह्रो भयो भनिसकेपछि अरू झन् थाक्छ भन्ने भएको थियो मलाई। तर त्यो बेलामा सिनेमेटोग्राफर एकदमै गाह्रो भए पछाडि हामी त्यही ठाउँमा पुगेर सुटिङ गरेर फर्किने बेलामा चाहिँ फर्क्यौँ, तर फर्किँदाखेरि त्यो जेन्टर लान त लग्यो, अब कसरी लाने फर्काएर भन्ने भयो क्या अर्को। त्यही तथापि लगेर जेन्टर जसो तसो लगेर साँझसम्म हामी झराएको थियौँ। त्यो बाहेक म आफै पनि ड्राइभिङ गरेको थिएँ, ड्राइभिङ गर्दाखेरि निदाउँदै थिएँ, पानी खनाउँथेँ टाउकोमा, पछाडिपट्टि नरेश सरकार अरूहरू बसिरहेको हुन्थ्यो, मलाई झकझकाइरहेको हुन्थ्यो। अनि नरेश सरकार चाहिँ केटा हो सुत्लास त्यहाँनिर, खबरदार सरकारले गाडी कुदाइरहेको छ भन्ने, तर आफै दिइरहेको हुन्थ्यो क्या। रमाइलो थियो त्यो पलहरू सम्झिँदाखेरि। जस नेपाली सिनेमालाई एउटा नर्वेसम्म लगेर खिच्नका लागि सफल भयो, यो पनि नेपाली चलचित्र क्षेत्रको सफलता हो। तथापि मैले सधैँ भन्ने, नेपाली चलचित्र त पुग्यो, तर पनि हामी नेपाली र होल राष्ट्रकै प्रतिनिधित्व गरिरहेको थियौँ क्या, किनकि त्यहाँका न्युज पेपरहरूले राम्रोसँगले कभरेज गरे। त्यो कहाँबाट आयो भन्दाखेरि नेपालबाट आयो। कस्तो सिनेमा भन्दाखेरि नेपाली सिनेमा, आखिरी देशकै नाम। मलाई किनभने क्वेसन यो आउने गर्छ, खालि किन विदेश लानुहुन्छ नेपाली सिनेमालाई भन्दाखेरि चाहिँ यो चाहिँ नि एउटा मेन कारण एउटा यो पनि हो। र अर्को चाहिँ नि कस्तो भन्दाखेरि हामी एउटै लोकेसन चाहिँ प्राय कथा डिफ्रेन्ट, एउटै लोकेसन दोहोरिने हुन्छ हाम्रो सिनेमामा। अब नयाँ ठाउँमा खच्चडको माध्यमबाट अथवा हेलिकप्टरको माध्यमबाट जाउँ, तर गभर्मेन्टले, हाम्रो देशको गभर्मेन्ट अथवा राष्ट्रले हेल्थ एन्ड सेफ्टीमा कहिले पनि विचार पुऱ्याउनुहुन्न, किनकि हेल्थ एन्ड सेफ्टी is सबैभन्दा इम्पोर्टेन्ट। हेल्थ राम्रो छ अथवा हामी कुशल छौँ न सुटिङ गर्न सक्छौँ, अब त्यहाँ गएर केही घटना भइदियो भनेदेखिलाई रिकभरी प्लानै हुँदैन। त्यो भएकोले गर्दा पनि अलिकति विदेश जान बाध्य भएको हो। अहिलेलाई यति नै। अब चाहिँ नि गीत हेरौँ र टिजर पनि रिलिज भइसकेको छ, त्यो टिजर पनि एकचोटि हेरिदिनुको लागि हार्दिक आग्रह र गीतलाई सबैजनाले सपोर्ट गरिदिनु। अघि पनि उहाँले भन्नुभयो रियल स्टोरीको रियल पात्र, यो सम्भवतः साउथ इस्ट एसियामै पहिलोचोटि रियल स्टोरीका रियल क्यारेक्टरले चाहिँ नि अभिनय गर्नुभएको, यसलाई सबैजनाले सपोर्ट गरिदिनु, न कि चाहिँ नि अनमोल केसी प्रदीप खड्कालाई मात्रै होइन, एउटा नयाँलाई पनि प्रोत्साहन गरेर सबैजनाले चाहिँ सपोर्ट गरिदिनुहुन्छ भन्ने मैले एकदमै आशा गरेको छु। धन्यवाद।
यसरी हजुरहरूको माझमा आफ्नो सङ रिलिज भएको टाइममा यसरी भेटघाट भएको छ, एकदम खुसी छु। मिलन चाम्स दासँगको मेरो फोर्थ कि फिफ्थ दादा, यस्तै थर्ड फोर्थ समथिङ यस्तै होला, लगातार गरेको छु। अनि एकदम मलाई चाहिँ मनपर्ने सङ्गीतकारमा बसन्त दाई पनि हुनुहुन्छ, एकदम आदरणीय दाजु। उहाँको म्युजिकमा उहाँको लिरिक्समा गाउन पाउँदा एकदम आफूलाई भाग्यमानी ठानेको छु। फर्स्टमै मैले सङको त्यो मेलोडी सुन्दाखेरि नै एकदम क्याची लागेको थियो। आशा छ हजुरहरूलाई मन पऱ्यो होला। जसरी वीर विक्रमको सारे सारे हजुरहरूले एकदम माया गरिदिनु भएको थियो, यो सङलाई पनि एकदम माया गरिदिनुहुन्छ भन्ने आशा छ। थोरै गाइदिन्छु म। कविता दी पनि हुनुहुन्छ यहाँ, उहाँको लागि स्पेसल्ली है। आँखाको नानी कहिले टाढा हुने छैन म तिमीबाट, अरू केही चाहिँदैन, अरू केही चाहिँदैन, तिम्रो जस्तो मिठो माया खोजेर पाइँदैन। Thank you, thank you so much.
Kendrabindu टिभीलाई like र सब्सक्राइब गर्न नबिर्सिनुहोला र साइडमा भएको बेल आइकनलाई पनि यहाँहरूले क्लिक गर्न नबिर्सिनुहोला।